जुठेले दाउरा चोर्यो भनेर श्रीधर काकाले जुठेलाई पो दोष लगाएका थिए, तर दाउरा भने तोपेले चोरेको हुँदो रहेछ। त्यो सबै कुराहरू थाहा पाइसकेपछि गाउँका मान्छेहरूलाई जम्मा गर्छन्। अनि त्यसपछि श्रीधर काकाले भने अब गाउँमा जिमल साहब हुनुभएको भए जिमल साहबले नै यो सबै कुराहरूको निर्णय गर्नुहुन्थ्यो। जिमल साहब नहुँदा नहुँदै पनि मैले तपाईँहरूलाई बैठकमा बोलाएँ। अस्ति वन गोड्दाखेरि मेरो भागमा परेका दाउरा घर लान अलि गाह्रो भएर मैले चिरेर जुठेको घर अगाडि हार लगाएर राखेको थिएँ। हिजो राति यो तोपेले चोरेछ, अनि फेरि किन्ने निर्मली। ल अब तपाईँहरू गाउँका सबै मान्छेले भन्नुहोस् त, यो तोपेलाई अनि निर्मलीलाई के सजाय दिने होला भनेर भनेका थिए। निर्मली त जर्जर पर्दै के को मलाई सजाय भन्नुभएको छ श्रीधर काका, त्यसै नचाहिने कुरा नगर्नुहोस् है, मैले त खनखनी पैसा दिएर गनेको हो, मलाई के को सजाय भन्दै जर्किन्छन्। अनि श्रीधर काकाले भने चोरेको दाउरा पनि तैँले त्यसरी किन्ने, तेरै गल्ती हो भनेर भन्छन्। अनि त्यसपछि निर्मली भने अब चोरेको दाउरा कस्तो हुन्छ मलाई के थाहा, रातो हुन्छ कि निलो हुन्छ कि, मैले किने भन्दैमा मैले चोरेको हुन्छ र मलाई त यही तोपेले ल्याएर दिएको हो भनेर भन्छन्। यसरी दुवैजनाको बाजाबाज हुन्छ। बाजाबाज हुँदै गर्दाखेरि गाउँकै एउटी महिलाले जिम्मा लिएर अब तपाईँले नै यो कुरा मिलाइदिनु पर्यो, धेरै कराए यिनीहरू भनेर भन्छन्। त्यसपछि जिमलीले भने सबैजनाले चुप लाग भन्दै अब श्रीधर बाबुले यसरी बैठक बोलाइसकेपछि अरू मान्छेको कुरा पनि सुन्ने हो कि आफै बाजाबाज गर्ने हो त? अहिले जिमल साहब हुनुभएको भए सबै कुराको डिसिजन उहाँले नै गर्नुहुन्थ्यो। अब जिमल साहब नभएपछि यो कुराको डिसिजन मैले गर्छु भन्दै तोपेलाई अब आइन्दादेखि यसरी दाउरा नचोर, काकासँग माफी माग भनेर सिकाउँछिन्। अनि तोपेले पनि माफी माग्छन्। त्यसपछि श्रीधरले भने तैँले मेरो छोरी हराउँदाखेरि बम्बईसम्म खोज्न गएर गुण लगाएको थिइस्, त्यो गुण मैले बिर्सिएको छैन र त्यही गुणको लागि भए पनि मैले तँलाई एकपटकलाई माफ गरिदिएँ, अब आइन्दा चाहिँ यस्तो नगर भनेर भन्छन्। अनि जिम्मलीले ल बैठक सकियो, सबैजना आफ्नो आफ्नो घर जाँदा हुन्छ भनिदिएपछि चाहिँ सबैजना जान्छन्। लास्टमा श्रीधर काका, तोपे र निर्मली त्यहीँ उभिरहेका थिए। अनि श्रीधर काकाले चाहिँ तोपेलाई ल तोपे मैले एकचोटिलाई माफ गरिदिएँ, अब आइन्दा यस्तो गर्ने होइन, अनि त्यो दाउरा जति सबै फर्काएर त्यही हारमा जस्तो थियो त्यस्तै मिलाएर राखिदिए भन्दै जान्छन्। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले हाम्रो हौसला बढ्ने गर्छ। अब कहानीमा अगाडि बढौँ। श्रीधर काका गइसकेपछि निर्मलीले पनि तोपेसँग मेरो पैसा चाहिँ फिर्ता ले, तैँले पनि त्यसरी चोर्नु हुँदैन थियो नि त, बेकारमा बिज्जत मात्रै भयो भन्दै पैसा फिर्ता लिन्छन्। अनि तोपे पनि निराश भएर घरतिर जान्छन्। अनि तोपेको यस्तो हरकतका कारणले गर्दाखेरि श्रीधर काका भने थनथनाउँदै घरतिर आएका हुन्छन्। धन जिमल्नी साहबले एकचोटिलाई माफ गरिदिनुहोस् भनेर भन्नुभयो र मात्रै मैले माफ गरेको, नत्र मैले त्यसलाई यत्तिकै छोड्थिनँ। सुन्दा पनि लाजै मर्दो, आफ्नै गाउँठाउँमा त्यसरी दाउरा हराउन थालेपछि के गरेर बस्ने यो गाउँघरमा भन्दै कराइरहेका थिए। अनि मने र गोथे पनि त्यही नै थिए। तर गोथेले भने सुन्दा पनि अलिकति अप्ठ्यारै लाग्ने, लाजै लाग्ने, तर केटोले दिमाग चाहिँ लागेको हो के बा। अब वनमा गयो भने त हेरालुले मार्छन्, अनि फेरि घाम पानी जुकाहरूले पनि हैरान पार्छन्, दिनभरि वन डुल्दा पनि एक भारी दाउरा पाउन पनि मुस्किल हुन्छ। अब त्यहाँ त्यसरी चिरेर टनन्न पारेर राखेको दाउरा केटोले 5-6 भारी त्यसरी लिएर गएछ, दिमाग त लगाएकै हो कि, मान्नै पर्छ केटाको दिमागलाई भनेर भन्छन्। अनि त्यसपछि मनेले भने अँ अब तँ पनि खुब त्यसले राम्रो काम गर्यो भनेर त्यस्तै चोर्दै हिँड्न। अनि गाउँभरिका मान्छे जम्मा हुन्छन्, ऊ तोपेकै जस्तो गरेर बिजेत हुन्छ, हेर त त्यो तोपेलाई कति लाज भयो, तैँले पनि त्यस्तै गर अनि सबैले चोर भन्छन् भनेर भनेकी थिइन्। अनि गोथेले भने थाहा पाए पो चोर भन्छन् त, अहिले त थाहा पाएर पो हो, थाहा नदिनको लागि त दिमाग लाउन पर्यो नि। अब तोपेले त्यसरी लैदिइसकेपछि त्यो निर्मलीले भने पिँढीमा किन दाउरा सजाएर राख्न परेको त, लुकाएको भए त यो कुरा थाहै हुन्थेन नि भन्दै तोपेकै सपोर्ट गर्छन्। अनि त्यसपछि बाले पनि त्यस्ताको त सङ्गत छ, गतिलो कुरा सोच्नु परेन, खालि चोर्ने र बिठ्याइ गर्ने मात्रै, पढाइको कुरा चाहिँ सोच्नु पर्दैन भन्दै कराउँदै लजा चिया पकाएर ल्याइज भन्दै गोथेलाई अराउँछन्। अनि त्यसपछि मनेले पनि गतिलाको सङ्घर्ष गरे पो भन्दै गोथेलाई कराइरहेकी थिइन्। धेरै तोपेलाई जे पाए त्यही नभने भोलि पर्सि फेरि तेरै पोइ होला नि भन्दै उल्टै गोथे त थनथनाउँदै जान्छन्। यता चाहिँ उत्तम सर झोलासोला बोकीवरी त्यही गाउँमा आएका हुन्छन्। जाँदै गर्दा चाउरी दाईसँग ठ्याक्कै बाटोमा भेट हुन्छ। अनि चाउरी दाईले तिनलाई देखेर नमस्कार गर्दै सन्चो बिसन्चो सोध्छन्। उनले पनि सन्चो बिसन्चो सोधिसकेपछि चाउरी दाईले भने कता आउनुभएको त तपाईँ भनेर सोद्धाखेरि त ती उत्तम सरले माथिबाट त मलाई यही गाउँमा खटाइदियो, अब 2-3 वर्ष यही गाउँको सेवा गर्नुपर्ने भयो, मैले त यही स्कुलमा पढाउने भएँ भनेर भन्छन्। त्यसपछि त चाउरी दाई पनि खुसी भएर फेरि पनि तपाईँ हाम्रो गाउँमा आउनुभएकोमा म एकदमै खुसी छु भन्छन्। अनि त्यसपछि ती सरले ए जिमल साहब गाउँमै हुनुभएको भए सबै कुरा ठिकै हुन्थ्यो, अब के गर्नु त, ल ठिकै छ, जसो तसो मिलाउनै पर्ला भन्दै चाउरी दाईले कता जान लागेको भनेर सोध्छन्। अनि चाउरी दाई भने मेरो उता जाने काम छ भन्छन् र त्यतातिर लाग्छन्। सर पनि गाउँतिर लाग्छन्। अनि यता फेरि जुठे भित्रबाट बिरालोको छाब्रा बाहिर निकाल्दै मुसो सुसो मार्ने होइन, केही काम छैन भनेर धपाउँदै बाहिर निस्किएका थिए। आमाले भने त फेरि कहाँ जान लागेको भनेर भन्छन्।
अनि त्यसपछि जुठेले चाहिँ यसो गाउँतिर जाउँ कि भनेर भनेका थिए। अनि आमाले त परेको छैन बिना काममा गाउँतिर डुल्नको लागि, अस्ति त्यो तोपेले दाउरा चोर्दाखेरि श्रीधरले तँलाई दोष लगाएर त्यसै हाम्रो आँगनमा आएर बुरुक बुरुक उफ्रेको होइन भनेर भन्छन्। अनि जुठेले चाहिँ गइसकेको कुरा लिएर बसेर हुन्छ र आमा, म त्यतै गाउँतिर जान लागेको, केही पनि हुन्न भनेर भनेका थिए। आमाले चाहिँ नहुनेलाई नै हो, जसले पनि दोष लगाउने हो, गाउँका मान्छे कहाँ गतिला छन् र, थुपुक्क आफ्नो घर बस, घर बसेर काम गर भनेर कराउँछिन्। अनि जुठेले भने दुध हालेको चिया खान मन लाग्यो कि आमा, त्यही भएर जान लागेको भनेर भन्छन्। अनि आमाले चाहिँ खुरुक्क घरमा बसेर रातो चिया नखाएर खुब पैसा नसैसो यसलाई दुध हालेको चिया खानुपर्ने, कसले सिकाएछ यसलाई चिया खान भन्दै कराइरहेकी थिइन्। तर जुठे भने नटेरी नटेरी जान्छन्। अनि यता फेरि पसलमा त्यही सर चिया खाँदै त्यहीँका एउटा बुढासँग गफ गर्दै थिए। यतिकैमा जुठे जान्छन्। अनि ती बुढा बालाई नमस्कार गरिसकेपछि सरले भने जुठेलाई चिनेर तिमी त जुठे होइन भनेर भन्छन्। अनि त्यसपछि जुठेले पनि ती सरलाई चिनेर नमस्कार सर, तपाईँ त अस्ति नै जिमल साहबको घरमा आउनुभएको होइन जिल्लाबाट भन्दै त्यही ढोकानिर बस्छन्। अनि सरले चाहिँ आफ्नो झोला यसो यता तानेर बस न बाबु यतै माथि भनेर बेन्चीमा देखाइरहेका थिए। जुठेले भने होइन होइन पर्दैन सर, हामी त सधैँ यहीँ बस्छौँ, यहीँ ठिक छ भनेर भन्छन्। तर सरले भने पर्दैन, यहीँ बस कि यहीँ बस भनेर कर गरेपछि जुठे त्यही सर सँगसँगै बेन्चमा गएर बस्छन्। अनि जुठे बेन्चमा बसिसकेपछि सरले भने कता हिँडेको त भनेर सोधेका थिए। जुठेले भने यत्तिकै यता आएको सर, दुधको चिया खाउँ कि भनेर भन्छन्। अनि त्यसपछि सरले पनि ए दुधको चिया खान मन लागेर भन्दै साउनीलाई बोलाएर एक कप चिया अर्डर गरिदिन्छन्। अनि जुठेले चाहिँ चिनी अलिक कडा हालिदिनु है भन्छन्। अनि त्यसपछि ती सर भने जुठेसँग कुरा गर्न थाल्छन्। जिमल साहब पनि गाउँमा हुनुहुँदो रहेनछ के अरे भनेर कुरा निकालेका थिए। अनि जुठेले भने अँ जिमल साहब नेपाल जानुभएको छ, एक महिना जति भइसक्यो भन्छन्। यतिकैमा साउनीले चिया लिएर आउँछिन् अनि भुइँमा राखिदिन्छन्। त्यो देखेर सर भने अलि रिसाएको जस्तो गर्छन् र के गर्नुभएको तपाईँले, हातमा दिनु पर्दैन, मैले पैसा तिरेर खाएको, मलाई चाहिँ हातमा दिने अनि उसको पैसा पनि मैले नै तिर्ने हो, उसलाई पनि खुरुक्क हातमा दिनु चिया भनेर कराउँछन्। अनि साउनीले पनि उचालेर हातमै दिन्छन्। यसरी हातमै चिया दिइसकेपछि साउनी भने फन्किँदै जान्छन्। अनि सरले भने कस्ता खाले मान्छे होलान्, आजकलको जमानामा पनि अझै पनि यस्तो गर्ने है भनेर जुठेसँग भनेका थिए। अनि जुठेले भने यस्तै हो सर, हामीलाई त सधैँ भुइँमै राखिदिनुहुन्छ अनि हामीले पनि भुइँबाटै उठाएर खान्छौँ भन्दै यस्तै यस्तै कुरा गरेका थिए। सरले भने अब त हाम्रो नेपालमा पनि यस्ता यी छुवाछुत सम्बन्धी त नियम कानुनहरू बनेका छन्, धेरै ठाउँहरूमा छुवाछुत अन्त्य भइसकेका छन्, त्यही भएर तिमी पनि यसरी दबिने अनि फेरि नबोलिकन बस्ने गर्नुहुन्न, अन्याय र अत्याचार त सहनै हुँदैन नि भन्दै जुठेलाई सम्झाउँछन्। सरले यसरी आफ्नो पक्षमा बोलिदिँदाखेरि जुठे पनि एकदमै खुसी हुन्छन्। अनि त्यसपछि सबै ठाउँमा तपाईँ जस्तै बुझ्ने, तपाईँ जस्तै मन भएका मान्छे हुने भए त यहाँ कसैलाई पनि गाह्रो हुन्थेन होला नि सर भन्दै मक्ख पर्छन्। अनि सरले भने आफ्नो अनि जुठेले खाएको चियाको पैसा तिर्छन् र ल बाबु तिमी चिया खाएर आउँदै गर, म जान्छु है भनेर जान्छन्। सर गइसकेपछि जुठेले भने आफूले ल्याएको पैसाले एउटा बिस्किट किन्छन् अनि चिया र बिस्कुट खुब मजाले खान्छन्। बिचरा जुठेलाई सबैले छिछि र दूर दूर नै गरिरहन्छन्, हुँदै नभएको दोष पनि जुठेलाई नै लगाउँछन्। आखिर कहिलेसम्म गरिब, अशक्त अनि दलित भयो भन्दैमा के समाजका मान्छेहरूले यसरी हेप्ने नै हो त? अब यसरी जुठेले अन्याय अत्याचार सहनुहुन्न, अन्यायको विरुद्धमा बोल्नुपर्छ र जुठेलाई साथ दिने मान्छेहरू पनि यो गाउँमा उभिनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।